ल, बाख्रा कति राम्रो बाख्राहरू छन् र बाख्रालाई साह्रै सुक्खा मनपर्छ र बाख्रा स्वाभाविक रूपले बाख्रै रातो राजा भन्ने चलन हुन्छ, कालो काजी अरू पाजी भन्छन्। बाख्रालाई चाहिँ सुक्खा घाँस चाहिँ एकदमै मनपर्छ र बाख्राले यस्तो लोकता पनि खान्छ। यसरी बाख्राले सबैभन्दा बढी खुसी हुने चाहिँ यस्तो यो बोक्रा खान पायो भने। र बाख्रालाई सबैभन्दा राम्रो चाहिँ के छ भने बाख्रालाई एकदम धेरै गाईबस्तुलाई भन्दा मिनरल बढी चाहिन्छ र यो मिनरलको लागि एकदम राम्रो स्रोत हो यो लोक्ता चाहिँ। त्यसो भएर बाख्रालाई चाहिँ तपाईँ हामीले दिँदाखेरि जहिले पनि यो बोक्रा आउने होइन खालको चाहिँ बोक्रा खान मिल्ने खालको चाहिँ घाँसहरू, डाले घाँस चाहिँ बाख्रालाई दिन उपयुक्त हुन्छ, जसबाट उसले मिनरलहरू प्राप्त गर्छ। तपाईँहरू पनि बाख्रा पालन गर्दै हुनुहुन्छ भने भुइँ घाँसको भर मात्रै परेर बाख्रा पाल्न हुँदैन। बाख्रालाई डाले घाँसहरू चाहिन्छ र बाख्राहरू पाल्दा राम्रा माउहरू, ठुला माउहरू सिलेक्सन गर्ने। बाख्रालाई जहिले पनि भुइँको घाँस चाहिँ बाख्राले एकदम धेरै खेर फाल्छ। तपाईँहरूलाई थाहा छ बाख्राले चाहिँ आफ्नो आहाराको 26% सम्म तपाईँ चाहिँ नि उसले चाहिँ खेर फाल्छ। 100 किलो घाँस काटेर बाख्रालाई दिँदा उस्तै पऱ्यो भने 26 किलो चाहिँ घाँस चाहिँ उसले चाहिँ के गर्छ त भुइँमा खान्छ। र बाख्राको एउटा आदत हुन्छ, टाउको निहुरी पारेर बाख्राले खाँदैन, जहिले पनि टाउको ठाडो पारेर खान्छ, मन पराउँछ। र तल आफूले छोडिसकेको उसको पिसाब परेको, फोहोरो परेको, बाख्रा त संसारकै सुग्घरी जात हो। त्यस कारणले बाख्राले चाहिँ जुन पाइ चिज नखाने भएको हुनाले हामीले चाहिँ बाख्रालाई कस्तो कसरी हुन्छ टाट्नोमा राख्ने, काठ तल भुइँमा बाख्रालाई काठहरू राखिदिने, बाख्राको खोरहरू बनाउँदा पनि काठको बनाउने गर्नुपर्छ। यसरी राख्यो भने बल्ल बाख्रा पालनबाट हामी उचित फाइदा लिन सक्छौँ। र पाठापाठीको हकमा चाहिँ न्यानो सबैभन्दा ठुलो कुरो बाख्रालाई न्यानो चाहिन्छ र सफा सुग्घर। बाख्रा संसारकै सुग्घरी जनावरमा पर्छ, शाकाहारी हो, सुग्घरी जनावर पनि हो। त्यस कारणले हामीले चाहिँ त्यो अनुसार व्यवस्था मिलाउनु पर्ने हुन्छ। तपाईँहरू पनि बाख्रा पाल्दै गर्नुहुन्छ भने कसरी हुन्छ त्यो खालको गर्नु। र रङको कुरा मैले भनिहालेँ, रातो राजा, कालो काजी, अरू पाजी भनिन्छ बाख्रामा। र बाख्रालाई एकदम डाले घाँस मनपर्छ, पानी कम भएको सुक्खा सुक्खा चिजहरू मनपर्छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ बाख्राले मजाले गहुँको खाइरहेको छ। यो चाहिँ किन खाएको भने सुक्खा चिज बाख्रालाई मनपर्छ। सकेसम्म हे खुवाउनु, साइलेजमा धेरै बल नगर्नु। बाख्रा पालनमा चाहिँ फाइदा लिनुको लागि केही टिप्सहरू हुन्, जुन चाहिँ तपाईँहरूले बाख्रा पालन व्यवसायहरूले गर्नुपर्छ र यसरी चाहिँ बाख्रा पालन व्यवसाय सफल हुन्छ।